सुहरू आएको छ नि,
यो राम्रो रहेछ है, तलसम्म कभर भएको रहेछ।
तलसम्म
यो ग्लोभ्स चाहिँ थोरै हामीले थोरै मात्रै ल्याएको थियौँ, यो 5 जोडी चाहिँ ल्याइदिएको छौँ हजुरहरूलाई।
हुन्छ
यो चाहिँ यसमै राखिदिउँ है।
हुन्छ।
ल।
यो हजुरहरूको लागि हामीले भनेर ल्याइदिएका छौँ होइन। यसलाई चाहिँ कसरी भन्दाखेरि चारचोटिसम्म सेनिटाइज गरेर प्रयोग गर्न सकिन्छ। जो कोरोना सङ्क्रमित यदि हुनुभयो भने उहाँहरूसँग गए पछाडि चारचोटिसम्म चाहिँ यसलाई फेरि सेनिटाइज गरेर फेरि रियुज गर्न सकिन्छ होइन।
उहाँहरूको सबैहरू बुझेर उहाँको सङ्ख्याहरू कति छ, कुन कुन वडामा कहाँबाट आउनुभएको उहाँहरू र यहाँ आउनुभएको कति भयो, उहाँलाई लक्षणहरू केही छ कि छैन भनेर त्यो बुझ्नलाई चाहिँ हामीले सबैजनाको लिस्ट एउटा तयार गरेर चाहिँ अस्पतालमा हेऱ्यौँ। मास्कहरू लगाउने N95 mask भयो, उहाँलाई चाहिँ N95कै चाहिन्छ होइन, किनभने एकदमै नजिक गरेर लिनुपर्ने हुन्छ। अनि त्यो कि त फेस सिल्ड कि त तपाईँको गगल्स भयो, टोपीहरू, अनि यो फुल बडी कभर हुने पिपिई भयो, बुटहरू लगाउने, सु कभर लगाएर गर्नुपर्ने हुन्छ। जति पनि आउनुभएको छ यहाँ दोलखावासीहरू, उहाँले पनि आफै पनि होम क्वारेन्टाइनमा बस्दिनु केही समयलाई। केही अप्ठ्यारो छ, केही समस्या छ भने हाम्रो संयोजक नगरपालिका अथवा अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो सङ्कटको घडीमा पिपिई प्रदान गरेर हाम्रो हौसला बढाइदिनु भएकोमा चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यस्तै साथ सहयोग तपाईँहरूको रहिरह्यो भने हामी स्वास्थ्य कर्मीहरूको पनि मनोबल उच्च रहिरहन्छ। र अब केही दिनमा नै आशा गरौँ, केही दिनमा नै हामी कोभिड जुन भाइरस छ त्यसको सङ्क्रमणबाट हामी सारा नेपाली नागरिकहरूले छुटकारा पाओस् भन्ने यो आशा पनि गर्न चाहन्छु र प्रार्थना पनि गर्न चाहन्छु।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ रङ्गीन टिभीमा। यति बेला हामी दोलखाको पर्यटकीय नगरी जिरी स्थित जिरी अस्पतालमा छौँ र यति बेला हामी जिरी अस्पतालका एमबिबिएस ग्रेजुएट तथा मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राकेश श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, अब कोरोना भाइरसले अब यत्तिका महिना भइसक्यो, एक महिना त आज एक महिना भइसक्यो होइन, कोरोना भाइरसको कारण लकडाउन भइसक्यो, लकडाउन भएको एक महिना भइसक्यो। यो अवधिभर चाहिँ यहाँ जिरी अस्पतालमा कस्ता खालका बिरामीहरू आएका छन्?
अब यो लकडाउनको समयमा चाहिँ विदेशबाट कतिपय नेपाली नागरिकहरू आउनुभएको रहेछ, धेरै जसो चाहिँ भारतबाट, केही दुबईबाट पनि आउनुभएको रहेछ, अनि केही सङ्ख्या चाहिँ हाम्रो कतारबाट पनि आउनुभएको रहेछ। अब यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पहिला त यो बाहिरबाट नै बाहिर धेरै फैलिएको, नेपालमा खासै देखिएको थिएन। अब बाहिरबाट आउने केसले चाहिँ हामीलाई पनि यहाँ सबैलाई सङ्क्रमण गर्छ भन्ने कुरा छ। त्यही भएर हामीले चाहिँ त्यो विदेशबाट आएको सबैलाई चाहिँ ट्रेस गऱ्यौँ। उहाँहरूको सबैहरू बुझेर उहाँको सङ्ख्याहरू कति छ, कुन कुन वडामा कहाँबाट आउनुभएको उहाँहरू र यहाँ आउनुभएको कति भयो, उहाँलाई लक्षणहरू केही छ कि छैन भनेर त्यो बुझ्नलाई चाहिँ हामीले सबैजनाको लिस्ट एउटा तयार गरेर चाहिँ अस्पतालमा हेऱ्यौँ। त्यो हेर्दाखेरि चाहिँ अब सबैको चाहिँ त्यस्तो लक्षणहरू मिल्ने खालको त्यस्तो देखिएन, उहाँलाई सङ्क्रमण भएको जस्तो देखिएन। अनि पछि फेरि अब नेपाल सरकारको निर्देशनअनुसार चैत महिनाभित्र आउने सम्पूर्ण विदेशबाट आउनुभएको नेपाली नागरिक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्टको किटबाट गर्ने भन्ने कुरो भयो। त्यही निर्देशनअनुसार हामीले पनि जिरी नगरपालिकाभित्र लगभग 24 जना हुनुहुन्थ्यो, 24 जना विदेशबाट आउनुभएको हुनुहुन्थ्यो। उहाँहरूको हामीले ऱ्यापिड डायग्नोस्टिक टेस्ट गऱ्यौँ, यो अस्ति गत आइतबार गऱ्यौँ हामीले। अनि त्यसमा गर्दाखेरि चाहिँ सबैजना त आउनु भएन, जतिजना आउनुभयो 22 जना जति आउनुभयो, 22 जनामा चाहिँ सबैको चाहिँ नेगेटिभ नै आएको छ। त्यस सँगसँगै हामीले चाहिँ अब हाम्रो पैतेश्वर गाउँपालिका र जिरी नगरपालिकाको प्राविधिक सहयोगमा एउटा समन्वय गरेर चाहिँ त्यहाँ पनि विदेशबाट आउनुभएका हाम्रो नेपाली नागरिकहरू धेरै भएको हुनाले त्यो जिल्ला त्यो एरिया पनि हामीले कभर गर्ने भनेर हामी त्यहाँ पनि पुग्यौँ। त्यहाँ पुग्दाखेरि त्यहाँ बुझ्दाखेरि चाहिँ 34 जना हुनुहुँदो रहेछ विदेशबाट आउनुभएको। 34 जनामा चाहिँ अस्ति सम्पर्कमा आउनुभएको चाहिँ 25 जना हुनुहुन्थ्यो। 25 जनाको भए पनि हामीले टेस्ट गऱ्यौँ, त्यसमा पनि सबैजनाको नेगेटिभ नै देखिएको छ RDT test गर्दाखेरि चाहिँ।
अब बाँकी जति अब 25 जना बाहेक तपाईँ टोटल देखिएको मध्येमा होइन, आउनुभएको मध्येमा उहाँहरूलाई चाहिँ के कस्तो प्रक्रियाले चाहिँ अगाडि बढ्ने गर्न खोज्नु भएको छ?
अब नगरपालिका, जिरी नगरपालिकाको चाहिँ के अब एउटा प्लान रहेछ भन्दा दुईजना अब आउन बाँकी हुन्छ, 2 देखि 3 जना। उहाँलाई चाहिँ हामीले सम्पर्क संयोजकको मार्फत, वडाध्यक्षको मार्फत र त्यति पनि भएन भने लास्टमा हाम्रो पुलिसको मार्फतबाट पनि उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई यहाँ ल्याएर उहाँको टेस्ट गराउने भन्ने हाम्रो एउटा प्लानिङ छ। अनि उता बैतेश्वर नगरपालिकामा पनि उहाँहरूले चाहिँ अब हामी ट्रेस गर्छौँ फेरि एकचोटि वडा अध्यक्षहरूज्यूहरू, त्यहाँ स्थानीय अरू समाजसेवीहरू, स्वयंसेविकादेखि लिएर सबै परिचालन गरेर चाहिँ उहाँहरूलाई पनि आउने चाहिँ अनुरोध गर्छौँ फेरि एकचोटि। अब भएन भने चाहिँ हामीले पनि प्रहरी प्रशासनको सहयोग लिन्छौँ भन्ने कुरा भएको छ अहिले चाहिँ।
सर, अस्पतालमा पछिल्लो समय हामी आउँदाखेरि होइन, यो पिपिई पोसाकहरू केही पनि आएको थिएन होइन, त्यो अहिले चाहिँ के छ स्थिति त्यसको?
अहिले त्यसको चाहिँ हामीलाई जिल्ला स्वास्थ्य कार्यालय दोलखाबाट चाहिँ स्वास्थ्य कार्यालयबाट चाहिँ 2 सेट आएको छ। त्यो चाहिँ डिस्पोजेबल पिपिई भनेरै दिनुभएको, उहाँहरूले एउटा सेटै दिनुभएको छ। त्यो सँगसँगै हामीलाई चाहिँ नगरपालिकाबाट अहिले 3 सेट आएको छ। त्यो 3 सेट चाहिँ अब हामीले त्यस्तै महामारीहरू केही फैलियो भने त्यस्तो गरेर प्रयोग गरौँ भनेर राखेको छौँ। अब हामीले चाहिँ दुईवटा सेट त हाम्रो अब हामीले दुईचोटि गर्दाखेरि चाहिँ हाम्रो सकियो होइन। अब हामीसँग थोरै नै मात्रामा छ अब चाहिँ।
सो यो पिपिई प्रयोग गर्ने तरिका चाहिँ कस्तो खालको, कस्तो हुन्छ, मतलब फरक फरक कस्तो खालको हुन्छ त्यो?
अब यसलाई भन्दाखेरि अलिक फरक फरक नै हुन्छ। अब जस्तै फिभर क्लिनिक हामीले जुन सुचारू गर्ने भनेको छ सरकारको निर्देशअनुसार, जुन हामीले पनि गरेका छौँ, त्यो फिभर क्लिनिकमा जसले ज्वरो हेर्ने हुनुहुन्छ स्वास्थ्यकर्मी, उहाँले चाहिँ एउटा 3 मिटर 3 फिटको दूरी राख्ने र मास्क लगाउनु भयो भने उहाँलाई त्योबाट उहाँ सुरक्षित हुन सक्नुहुन्छ। अब त्यसरी नै अब जो अब फिभर क्लिनिकमा आउनुहुन्छ, जो चिकित्सक चाहिँ उहाँसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँले चाहिँ अलिक बढी सजगताहरू अपनाउनु पर्ने हुन्छ होइन। यसमा चाहिँ उहाँले आँखाको छोप्नलाई कि त उहाँको फेस सिल्ड भन्छ, कि त गगल्स लगाउनु पर्ने हुन्छ, N95 mask अथवा सर्जिकल मास्क भने सर्जिकल मास्क भयो त्यो लगाउने, अनि पिपिई यो पुरै खुट्टादेखि टाउकोसम्म सबै छोपिने त्यो पिपिई लगाएर अनि बुटहरू पनि लगाउने भन्ने चाहिँ त्यो सेट चाहिँ उहाँहरूले लगाउने भयो। अब त्यसै गरी कसैको परीक्षण हेर्दाखेरि चाहिँ हामीलाई शङ्का लाग्यो कोरोना भनेपछि हामीले यहाँबाट थ्रोट स्वाब पनि गर्छौँ। यो हामीले स्याम्पल कलेक्सन गरेर हामीले अहिले चाहिँ नजिकै हामीलाई धुलीखेल अस्पताल पर्छ, धुलीखेल अस्पतालमा पनि हामीले पठाउन सक्छौँ। हामीसँग त्यो प्राविधिक पनि हुनुहुन्छ। उहाँको लागि चाहिँ पनि त्यही हो, उहाँको लागि अलिक विशेष त उहाँले पनि त्यसरी नै गर्नुपर्ने हुन्छ। मास्कहरू लगाउने, N95 mask भयो, उहाँलाई चाहिँ N95 चाहिन्छ होइन, किनभने एकदमै नजिक गरेर लिनुपर्ने हुन्छ। अनि त्यो कि त फेस सिल्ड कि त तपाईँको गगल्स भयो, टोपीहरू, अनि यो फुल बडी कभर हुने पिपिई भयो, बुटहरू लगाउने, सु कभर लगाएर गर्नुपर्ने हुन्छ। अनि अरू जो जति पनि आउनुहुन्छ, जस्तै अस्पतालमा त कुरुवाहरू पनि हुनुहुन्छ, अरू बिरामी पनि हुनुहुन्छ भर्ना बस्नुभएको, उहाँहरूले चाहिँ नियमित हात पखाल्ने, सेनिटाइजरहरू प्रयोग गर्ने, अनि मास्कहरू लगाउने, हाच्छिउँ गर्दाखेरि चाहिँ तपाईँको हाम्रो कुइनाले छेकेर पुरै बाहिर जान नदिने त्यो छिटाहरू भनेर त्यो चाहिँ सावधानीहरू उहाँले अप्नाउनु पर्ने हुन्छ।
अब यो नेपालमा कोरोना भाइरस सङ्क्रमित केही भेटिए होइन, त्यस पश्चात र अहिलेको स्थिति जिरीमा चाहिँ कस्तो खालको माहौल बनिरहेको छ यो यस पछाडि?
अब हामीले समाचार पनि धेरै देख्यौँ, धेरै सुन्यौँ पनि। अब उदयपुर जिल्लाहरूमादेखि लिएर अब काठमाडौँमा पनि अब हालसालै भेटियो भन्ने एउटा खबर पायौँ हामीले पनि। त्यो सँगै हामी चाहिँ अब अझै सजगता अप्नाउनु पर्छ भनेर नै हामी आज नगरपालिकासँग समन्वय गरेर चाहिँ अब जति पनि काठमाडौँको अन्य विभिन्न ठाउँबाट, नेपालभित्रैबाट विभिन्न ठाउँबाट दोलखा जिल्लामा अथवा जिरी नगरपालिकामा आउनुभएको छ, उहाँहरूको चाहिँ व्यवस्थापन कसरी गर्ने, उहाँहरूको पनि अब हामीले चाहिँ स्वास्थ्यकर्मी लगाएर चाहिँ बिचमा इन्टरभेन्सन के गर्ने भन्नेतिर पनि हामी आज मिटिङ बस्दैछौँ होइन। त्यसको साथसाथै चाहिँ अब उहाँले पनि जति पनि आउनुभएको छ यहाँ दोलखावासीहरू, उहाँले पनि आफै पनि होम क्वारेन्टाइनमा बस्दिनु केही समयलाई, केही अप्ठ्यारो छ, केही समस्या छ भने हाम्रो संयोजक नगरपालिका अथवा अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले त्यस्तै कसैको नम्बर छैन भने वडा अध्यक्षदेखि लिएर प्रहरी प्रशासनको सहयोग लिन सक्नुहुन्छ। अनि त्यसरी नै जुन एउटा सामाजिक दूरीमा बस्नुपर्ने हुन्छ होइन, अनि उहाँले पनि अरू जस्तै नियमित हात पखाल्ने, मास्क लगाउने गरेर अहिलेलाई चाहिँ त्यति चाहिँ उहाँले सावधानीहरू अप्नाउनु पर्ने चाहिँ हुन्छ।
दर्शकवृन्द, राष्ट्रिय आविष्कार केन्द्रबाट हामीले केही पिपिईहरू पोसाकहरू ल्याएका छौँ र रङ्गीन टिभीको तर्फबाट चाहिँ हामी जिरी अस्पतालको लागि यो 7वटा पिपिई प्लस 2टा फेस मास्क चाहिँ हामी प्रदान गर्दैछौँ। सर, यो हजुरहरूको लागि हामीले भनेर ल्याइदिएका छौँ होइन। यसलाई चाहिँ कसरी भन्दाखेरि 4चोटिसम्म सेनिटाइज गरेर प्रयोग गर्न सकिन्छ। जो कोरोना सङ्क्रमित यदि हुनुभयो भने उहाँहरूसँग गए पछाडि चारचोटिसम्म चाहिँ यसलाई फेरि सेनिटाइज गरेर फेरि रियुज गर्न सकिन्छ होइन। यसबारेमा अब सर के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त महावीर पुन सरज्यूलाई र हाम्रो राष्ट्रिय आविष्कार केन्द्रका जति पनि सहयोगी हुनुहुन्छ, सम्पादकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ जिरी अस्पतालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीलाई यस महामारीको बेलामा यस्तो सङ्कटको घडीमा पिपिई प्रदान गरेर हाम्रो हौसला बढाइदिनु भएकोमा चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यस्तै साथ सहयोग तपाईँहरूको रहिरह्यो भने हामी स्वास्थ्य कर्मीहरूको पनि मनोबल उच्च रहिरहन्छ। र अब केही दिनमा नै आशा गरौँ, केही दिनमा नै हामी कोभिड जुन भाइरस छ त्यसको सङ्क्रमणबाट हामी सारा नेपाली नागरिकहरूले छुटकारा पाओस् भन्ने यो आशा पनि गर्न चाहन्छु र प्रार्थना पनि गर्न चाहन्छु। धन्यवाद।
हजुरको समयको लागि धेरै धन्यवाद सर।
हस् हस्, धन्यवाद। सुहरू आएको छ नि
यो राम्रो रहेछ है, तलसम्म कभर भएको रहेछ।
तलसम्म।
यो ग्लोभ्स चाहिँ थोरै हामीले थोरै मात्रै ल्याएको थियौँ, यो 5 जोडी चाहिँ ल्याइदिएको छौँ हजुरहरूलाई।
हुन्छ।
यो चाहिँ यसमै राखिदिउँ है।
हुन्छ।
ल।